6 महिनाको अन्तरालमा आइडल जितिसकेपछिको अन्तरालमा धेरै गीतहरू रेकर्ड गरिसकेको छु, तर कारणवश किन अगाडि आइरहेको छैन भन्ने कुरा चाहिँ थाहा छैन मलाई पनि।
एक्ज्याक्टली मलाई
प्रोजेक्ट चाहिँ अलिक ढिलो भएको जस्तो फिल हुन्छ मलाई यो कुराले गर्दा चाहिँ, किनकि हामीले अब बहिनीको जस्तै मैले नि अब आइडल पछि ब्याक टु ब्याक गरेको रेकर्डिङहरू अझसम्म आएको छैन।
सबैले त्यसै भन्नुहुन्थ्यो क्या मलाई, सिजन 2मा विक्रम यस्तो थियो होइन, अहिले सिजन 3मा तिमी यस्तो छौ।
तिमी छैनौ केही छैन, छु त केवल अलपत्र।
चिर्न सके अन्ध्यारोलाई उज्यालो नै भेटिन्छ। इन्जोय गर्न पाएन, अब अफकोर्स त्यो त पाएकै छैन होइन, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। तर मलाई केही रिग्रेट छैन, आज नपाउला भोलि नपाउला, पछि एक न एक दिन त होइन मेरो पनि दिन आउला नि। एउटा सङ समातिसकेपछि बिग्रोस् चाहे नासियोस् होइन, चाहे राम्रो होस् त्यही गीत गर्ने त्यो बानी चाहिँ ममा पनि थियो, अनि दाइमा पनि त्यही बानी रहेछ सायद।
नराम्रो होस्। नमस्ते, सिनेपा टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपा टिभीमा आज मसँग कुराकानी गर्नको लागि दुईजना एकदमै खतरा गायक र गायिका हुनुहुन्छ। सो उहाँहरू चाहिँ विशेष गरी किन यहाँ आउनु भएको छ भने चाहिँ उहाँहरूले आफ्नो गल्ती सुनाउन आउनुभएको छ र तपाईँहरूले यदि गल्ती 1 हेरिसक्नु भएको छ जसमा चाहिँ स्वस्तिमा खड्का र आशिर्मान देशराज जोशी हुनुहुन्थ्यो। त्यो भिडियो एकदमै मन परेको भिडियो, मलाई पनि एकदम राम्रो लागेको, जसमा स्वर रहेको थियो हाम्रो नेपाल आइडलका एकदमै राम्रो गायक विक्रम बरालको। र आज चाहिँ हामीसँग हुनुहुन्छ कुराकानी गर्नको लागि। यो भिडियो हाम्रो इन्टरभ्यू लिने आज चाहिँ यो लिँदै हेर्दा तपाईँले गएर हेर्न सक्नुहुन्छ प्रदीप चापागाई को अफिसियल युट्युब च्यानलमा चाहिँ गल्ती 2 रिलिज भइसकेको छ र विशेष गरी आज मसँग कुराकानी गर्नको लागि गल्ती 2 विशेष रहनेछ। मसँग कुराकानी गर्न हुनुहुन्छ विक्रम बराल र त्यस्तै गरी सज्जा चौलागाई, दुवैजनालाई सिनेपार्टीमा एकदम धेरै स्वागत छ।
Thank you, thank you.
Thank you.
गल्ती गल्ती भन्दा पनि मैले के के गल्ती बोलेँ बोलेँ। सो गल्तीको लागि एकदम धेरै बधाई र सायद तपाईँहरूले पनि हेर्न पाउनु भएको छैन,
Thank you.
छैन छैन, हजुर हजुर हजुर।
भर्खरै रिलिज हुँदैछ होइन? कस्तो भइरहेछ यो रस, यो रिलिज हुन लागेको छ, आफ्नो काम हुन्छ नि, अब अडियन्स माझ आउँदैछ, त्यो कस्तो हुन्छ एक्साइटमेन्ट अनि त्यो नर्भसनेस के चाहिँ बढी हुँदो रहेछ कताबाट?
ल, Ladies first.
कस्तो भने अलिकति मनमा डर पनि हुन्छ अनि अलिकति एक्साइटमेन्ट पनि हुन्छ, दुइटैको मिश्रण हुन्छ भनौँ न।
सो विक्रमजीलाई चाहिँ कस्तो भयो? तपाईँलाई त हल्का त्यो बानी पनि भइसक्यो, एकदम लामो समय पनि भइसक्यो होइन?
बानी बानी पनि छ, तर अलिअलि नर्भस पनि होइन, त्यो डर पनि होइन अलि बिच बिचमा, किनकि जुन अहिले नेपालमा चलिरहेको ट्रेन्डभन्दा फरक टाइपको गीत छ नि त यो, त्यही भएर अलि त्यो कुराले लिएर पनि हेरौँ कस्तो के हुन्छ टाइपको त्यो अलि त्यसलाई
एकदम एकदम
तर यसमा चाहिँ यदि नराम्रो आयो भने पनि फरक पर्दैन होला कि, लाइक नराम्रो कमेन्ट्सहरू अब होप नहोस्, त्यस्तो आउँदा पनि आउँदैन किनभने यति राम्रो गायक गायिकाले गाउनु भएको छैन, तर आयो भने पनि गल्ती गरेको त रहेछ भने।
हुन्छ।
सो कहीँ न कहीँ त प्रमोसन जोडिराखेको छ क्या, गल्ती न गल्ती।
एकदम एकदम।
अब विक्रमजीलाई त कसैले तपाईँ तैँले गल्ती गरेछस् भन्दाखेरि पनि मेरै गीत होला भन्ने फिल हुन्छ होला है। हो?
अब त्यो कसरी भन्नुहुन्छ, अब एकदम हाँसेर भन्नुभयो भने मेरै गीत त्यो हुन्छ, रिसाएर भनेपछि अर्कै बुझ्नु पऱ्यो, रिसाएर।
कहिले त्यस्तो भएको छ? किनभने तपाईँको गल्ती आएको एक वर्ष भइसक्यो होइन, सो यो एक वर्षको दौरानमा चाहिँ कसैले गल्ती भन्ने बित्तिकै आफ्नै गीत सम्झने, गल्ती सम्झिने बित्तिकै आफ्नै कुरा मात्र, श्रीमतीले गल्ती भन्दाखेरि
अब त्यस्तो त अब भएन, त्यस्तो भएन, त्यस्तो भएन।
त्यस्तो भएको छ? भएको छैन? ओके, सज्जाजीसँग चाहिँ मलाई एकदम धेरै कुराकानी गर्नु मन थियो किनभने नेपाल आइडलको विजेता भइसकेपछि हाम्रो सायद भेट पनि भएको छैन, पहिलो भेट हो, पहिलो कुराकानी हो होइन?
हजुर हजुर, पहिलो भेट एकदम एकदम।
विक्रमजीसँग त हामी नेपाल आइडलको दौरानमा भेट भयो, प्रमोसन लाइक त्यसपछि पनि उहाँको गीतहरूमा हामी साथमै छौँ।
हजुर।
कस्तो भइरहेछ मलाई थोरै एकदमै सुन्न मन लाग्यो। गल्तीको कुरा हामी एकैछिनमा गर्नेछौँ। सो यो दौरान 6 महिना अलमोस्ट भइसकेको छ, यो लाइक कतिको फापिरहेको छ, कतिको राम्रो भइरहेको छ, यो अल चिजहरू चाहिँ के भइरहेछ थोरै सुनौँ न।
हजुर हजुर। त्यो फापिरहेको भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने फापेर नै जितेको होला सायद होइन, एउटा कुरा चाहिँ। अनि अर्को कुरा चाहिँ अब मेन्टेन गर्नलाई अलिक गाह्रै नै छ भनौँ न, अब त्यही माथि सिचुएसन पनि त्यस्तै नै छ। अनि प्रोजेक्टहरू गरिरहेको छु अब कति
मेन्टेन गर्न गाह्रो भनेको लाइक कस्तो खालको चिजलाई चाहिँ मेन्टेन?
अब कस्तो भने अब आइडल भइसकेपछि मान्छेले हेर्ने नजरिया जुन हुन्छ अनि अर्को मान्छेको एक्सपेक्टेसन हुन्छ, त्यसलाई पनि मिट गर्नु पर्यो, त्यो अलिकति गाह्रै नै छ होइन।
त्यो कुरालाई वर्कआउट गर्दैछु। अनि साथै चाहिँ अब 6 महिना भन्नुभयो, 6 महिनाको अन्तरालमा आइडल जितिसकेपछिको अन्तरालमा धेरै गीतहरू रेकर्ड गरिसकेको छु, तर कारणवश किन अगाडि आइरहेको छैन भन्ने कुरा चाहिँ थाहा छैन मलाई पनि।
एक्ज्याक्टली, मलाई
कतिवटा रिलिज भइरहेको छ, तर त्यही त हो नि, आजभोलि ट्रेन्डमा आएन भने हरायो भन्ने एउटा चलन छ नि त, गीत ट्रेन्डिङमा परेन भने हरायो अथवा त्यस्तो छ। सो गीतहरू रेकर्ड गरेको छु, बिस्तारै बिस्तारै आउने अन्तराल आउने क्रममा छ। अब जस्तै अब गल्ती रिलिज भइरहेछ भर्खर, सबले हेर्न सक्नुहुन्छ, त्यसरी नै बिस्तारै अगाडि बढिरहेको छु।
त्यही त, एउटा विजेता भइसकेपछि भनौँ न अब हामीले नर्मली फलो गर्दै आएको नेपाल आइडल 1, नेपाल आइडल 2 र सिजन 3सम्म आइपुग्दाखेरि चाहिँ पक्कै पनि एउटा सिचुएसनले गर्दाखेरि कहीँ न कहीँ यो चिज अलिकति स्याडोमा परेको पनि थियो होइन।
हजुर हजुर हजुर
सो त्यसपछि फेरि लगातार अब तपाईँहरूको भनौँ न कोभिडको कुरा पनि आयो, कता सजललाई पनि कोभिड भयो अरे भन्ने यो समाचारहरू पनि बाहिर थियो।
हजुर हजुर हजुर
यो सिचुएसनले गर्दा यो पनि कहीँ न कहीँ मार नेपाल आइडललाई पनि परेको छ, कहीँ न कहीँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईँलाई पनि परेको छ।
ओ एकदम एकदम
मैले आज पनि गीत सर हेर्दाखेरि हजुरको नेपाल आइडलको मात्र थियो कि, किनभने 6 महिनाको दौरानमा चाहिँ त्यो हामीले एक्सपेक्ट गरिरहेको हुँदो रहेछौँ, तर नेपाल आइडलको गीतहरू मात्र मैले देखिरहेको थिएँ क्या।
हजुर अँ अँ अँ
सो कहीँ के अपडेट नभएको हो कि हामी नै, या यताबाट त्यस्तो भएको हो कि भन्ने मलाई चाहिँ फिल भइरहेको थियो।
एउटा कुरा चाहिँ कस्तो भने म त्यति आउट त्यति छुइनँ होइन, तपाईँहरूलाई पनि थाहा छ, त्यति मिडियामा त्यति धेरै देखिन्न। अनि अर्को कुरा चाहिँ के भने त्यही हो, अब रेकर्डिङ भएको छ, बिहाइन्ड the scene के के भइरहेको छ सबै हामीलाई मात्र थाहा हुन्छ, इनफ्रन्टमा नआएको मात्रै हो होइन। बिहाइन्ड the scene भइरहेको छ, कामहरू गरिरहेको छु, प्रोजेक्टहरू गरिरहेको छु। अब आयो भने गुरुरुरु एकैचोटि आउँछ होला जस्तो लागिरहेको छ मलाई चाहिँ।
यो कहीँ न कहीँ चाहिँ विक्रमजीलाई पनि मिल्छ कि अलिकति उहाँको मिडियाको कुराहरू
मलाई नि मिल्छ।
एकदम एकदम
गर्दाखेरि चाहिँ मैले ठ्याक्कै विक्रमजीलाई चाहिँ अलिकति पहिला सुरु सुरुमा चाहिँ अहिले अलिअलि खुल्न थाल्नु भएको हो कि भन्ने मलाई चाहिँ फिल भएको छ होइन।
अलि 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 चाहिँ अलिअलि परिस्थितिले मागेपछि खुल्नु पर्ने होइन। अब के कुरा भने
त्यो बोध चाहिँ के हुँदो रहेछ, लाइक नेपाल आइडल तपाईँहरू दुवैजना एउटा नेपाल आइडल फेमबाटै हुनुहुन्छ होइन, र त्यो बोध चाहिँ के हुँदो रहेछ एउटा अझ भनौँ न टप 3 अब विनरै भइसकेपछि त्यो नेपाल आइडलको भार बोकेर हिँड्न चाहिँ कतिको सजिलो रहेछ। विक्रमजीले त झन् यो चिज भोगिराख्नु भएको छ, तपाईँ लामो समय भइसक्यो, सो मिडियाकै कुराहरूमा किन आएन, लाइक अब एक्सपेक्टेसन हुन्छ होला किन विक्रमबाट आएन, कहाँ गयो, फेरि के भइरहेछ, गीत पनि छैन। सो अपडेट पनि भइराख्नु पर्ने रहेछ, मिडियालाई पनि त्यसरी नै अपडेट गराइराख्नु पर्ने रहेछ। यो मेन्टेन गर्नलाई चाहिँ कतिको गाह्रो हुने रहेछ, पर्सनली तपाईँले चाहिँ फिल गर्नुभएको छ कि छैन?
अब मैले एकदम फिल गर्छु, किनकि पहिला चाहिँ म पोखरा बस्थेँ नि त, त्यो बेला चाहिँ एटलिस्ट अब काठमाडौँ चाहिँ हरेक कुराको एउटा सेन्टर पोइन्ट जस्तो हो नि त, मिडियादेखि लिएर म्युजिक सबै कुरा। अनि त्यो बेला चाहिँ म पोखरामा हुँदा पनि मैले प्रोजेक्ट नगरेको होइन, प्रोजेक्ट पनि गरेको थिएँ। तर कस्तो भयो भने पोखराभित्र गर्दा चाहिँ पोखराभित्र मात्रै रहिरहेको थियो, बाहिर एक्सपोजै भएन। अनि प्लस अब काठमाडौँमा फेरि मैले भने नि त, अब सबै कुरा मिडियादेखि लिएर सबै कुरा अब एकदम रिच छ नि त काठमाडौँमा। अनि अब आफ्नो अब केही क्रिएसन गर्दा चाहिँ मलाई नि के फिल भयो भने चाहिँ प्रमोसन चाहियो। प्रमोसनको लागि चाहिँ मिडिया सबभन्दा सायद पहिलोमै पर्छ होला है, प्राथमिकमै पर्छ मिडिया।
प्राथमिकता नै पर्यो।
अनि त्यही भएर चाहिँ अनि त्यो बेला धेरै फिल गर्यो त्यो एउटा ग्यापले गर्दा। अनि त्यो बेला बहिनीले भने जस्तो मलाई नि फिल भयो कि मिडियामा आएन, गीतहरू किन आएन भनेर मलाई नि अडियन्सहरूले धेरै भन्थ्यो, कता हराउनु भएको भनेर।
एकदम एकदम
आफूले चाहिँ काम गरिरहेको छु तर मान्छे चाहिँ सोधिरहेको छ कि कहाँ
आएको छैन। एकदम एकदम
र काठमाडौँमा आउनु कारण पनि जुन मेरो काम चाहिँ अरूले पनि देखोस् भनेर खास त्यो हिसाबले मैले आएको, किनकि पोखरामा काम गर्दा चाहिँ नदेखेको हिसाबले चाहिँ म यहीँ आएर अब ठिक छ बिस्तारै बिस्तारै गरौँ, मान्छेले पनि देख्दै गर्छ।
हराइरहेको छ भनेर होइन। अझ तपाईँहरूलाई त प्रिभिलेज पनि छ नि होइन, किनभने एउटा फेम एउटा चिनिसकेको भएर मिडियाहरूमा आउनलाई पनि के बोल्ने, लाइक के कुरा गर्ने, कसरी चाहिँ आफ्नो कुराहरू राख्ने, सो मिडियाले पनि स्पेसहरू दिइरहेको हुन्छ, त्यो भनौँ न एउटा सजिलो पनि वातावरण पनि छ। तर यो ग्यापिङले गर्दाखेरि चाहिँ कतिको गाह्रो हुनेछ फेरि त्यही चिज। अब तपाईँलाई पनि अब 6 महिना भइसक्यो हुन्छ नि, त्यति बेला चाहिँ मिडियाहरूसँग अब इन्टरभ्यूहरू भइरहेको हुन्थ्यो नि त, मलाई ठ्याक्कै याद छ कि त्यो नेपाल आइडल सकिने बित्तिकै सबैले बोलाउने, कुराकानी गर्ने, त्यो एउटा त्यो सहज हुन्थ्यो कि मिडियासँग जोडिनलाई पनि।
एकदम एकदम।
तर त्यो ठ्याक्कै ग्यापिङ भइदियो त्यो बेला लकडाउनले गर्दाखेरि, आफूले सोचे जस्तो पनि गर्न पाइएन। सो त्यसले गर्दाखेरि चाहिँ त्यो भनौँ नि यो ग्यापिङ मेटाउनु चाहिँ कतिको गाह्रो अनि सजिलो हुने रहेछ।
कस्तो भने अब त्यही हो होइन, समय सबभन्दा मेन कुरा भनेको टाइम हो। अब कोही बेलामा कसको टाइम मिलिरहेको हुँदैन, कोही बेलामा कसको टाइम मिलिरहेको हुँदैन होइन। कोही बेलामा अब हामीलाई कस्तो हुन्छ भने अपरझट पनि जे कुरा पनि आइरहेको हुन्छ क्या होइन। अब हजुरसँग अब यहाँ इन्टरभ्यू लिँदैछौँ, एकछिनमै अब हामीसँग त्यो कुरा प्लान भएको छैन, तर एकछिनमै कहाँ गइदिनु पर्ने, कसकोमा पुगिदिनु पर्ने त्यस्तो प्लानिङहरू हुन्छ क्या। सो अब यो मेटाउन लागि चाहिँ मेन भनेकै अब कस्तो भने अन्डरस्ट्यान्डिङ, एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ राख्नुपर्छ होइन। अनि त्यही हो, अब एकअर्कालाई साथ दिने त हो हामीहरूले। सो त्यही हो मेरो लागि चाहिँ एउटा म्युचुअल अन्डरस्ट्यान्डिङको लाई समाएर हामी सबैजना अघि बढ्नुपर्छ।
दाइ, ए दाइ, म दाइ होइन है, विक्रम शाह त्यस्तो भएको छ लाइक ग्यापिङ, लाइक तपाईँले ग्याप फिल गर्नुभएको छ मिडियामा, मैले कसरी भन्ने, प्रमोसनकै कुराहरू पनि आइरहेको छ, फेरि पोखरामा हुनुहुन्छ, अघि तपाईँले भने जस्तो कहीँ न कहीँ समस्या भइरहेको छ, आफ्नो क्रिएसन आफ्नो काम देखाउन पाइरहेको छैन, त्यो स्पेस छैन।
कस्तो कस्तो भयो? हजुर।
सो तपाईँहरूलाई त अझ प्रिभिलेज पनि छ, त्यो स्पेस तपाईँहरूले युज गर्न पाउनुहुन्छ होइन, तैपनि त्यो एउटा ग्याप चाहिँ आफूले फिल गरेको अलिकति अनकम्फर्ट टाइपको हुन्छ नि, सो त्यस्तो फिल गर्नुभएको छ प्रमोसनको लागि?
अनकम्फोर्ट चाहिँ भएको छैन, तर लाइक अब हाम्रो प्रोजेक्ट चाहिँ अलिक ढिलो भएको जस्तो फिल हुन्छ मलाई यो कुराले गर्दा चाहिँ, होइन? किनकि हामीले अब बहिनीको जस्तै मैले नि अब आइडल पछि ब्याक टु ब्याक गरेको रेकर्डिङहरू अरू अझसम्म आएको छैन है।
एकदम।
मेरो पनि त्यो बेलाको रेकर्डिङहरू अझसम्म आएन। तर किन आएन, सायद अब केही कारणले होला है। अब त्यो चाहिँ अब कस्तो भने अब सबै कुरा मिलेर हुन जाने कुरा। तर अहिले जुन यो ग्याप बनेको छ अब अलिअलि गाह्रै भएको छ, किनकि मलाई के लाग्छ भने मैले अब यो कुनै कसैलाई दोष दिन खोजेको नि होइन, तर कहिले कहिले सोच के आउँछ भने लाइक अब हाम्रो नेपालमा पनि ब्याक टु ब्याक रियालिटी सोजहरू भइरहेको छ नि त, एउटामा होइन दुई तिनवटा होइन, त्यही पनि त्यसको एउटा एपिसोड अर्को एपिसोड, एपिसोड भन्दा नि सिजन अर्को सिजन होइन। मलाई चाहिँ कहिले कहिले किन के लाग्छ भने अब लाइक मेरो टाइममा लाइक मेरो नेम थियो, अब रविको नेम थियो होइन, अब कसैको लाइक फरेभर होला, म्युजिक फिल्डमा नलागे पनि अरू फिल्डमा मेन्टेन गर्ने। तर कस्तो लाग्छ भने लाइक अहिले जुन मैले त्यो फेम इन्जोय गर्थेँ नि त्यो बेलामा, अहिले त्यो छैन कि, फ्याक्टली भन्दा त छैन। एक त म हराए जस्तो भएर पनि हो, र अर्को मलाई के लाग्छ भने यो ब्याक टु ब्याक रियालिटी सो आउने अरू कुनै नि कन्टेस्टेन्ट चम्किने होइन, आफूले
तर आफूले चाहिँ गरिरहेको हुन्छ फेरि है बिहाइन्ड
आफूले चाहिँ काम गरिरहेको छ।
चाहिँ काम गरिरहेको हुन्छ र त्यो काम एउटा काम र अर्को कामको ग्याप चाहिँ किन भयो भन्ने त हामीलाई म थाहा नि त। तर लाइक अब अडियन्सहरूले सायद त्यो कुरा अब कतिले बुझ्नेहरूलाई त जिनाइन फ्यान हो उनीहरू त एकदम जिनाइन। तर कतिपयले चाहिँ हामीलाई चाहिँ ब्याक टु ब्याक काम देखिरहँ पाम गरेन भने अब यतिवटा गीत यति बल्ल यतिवटा गीत 10वटा बल्ल 10वटा गीत अझ धेरै गाइन्छ, ओहो धेरै गीत गरेछ रहेछ है ल है टाइपको, अनि यति थोरै गीत गर्छ बल्ल थोरै गीत, तर त्यति थोरै गीत गर्दा नै हामीले कति मिहिनेत गर्छौँ, हामीलाई कति लाइक टाइम स्पेन्ड गर्छौँ, टाइम इफोर्ट होइन, त्यो लाइक सबैले बुझिदिए पनि हामीलाई नि अलि सहज भन्दा पनि लाइक त्यो मेन्टल प्रेसर केही हुन्थेन होला, किनकि हामी एज अ आर्टिस्ट के अरे दर्शकहरूलाई चाहिँ लाइक एक तरिकाले इन्टरटेनमेन्ट गर्ने हो नि त हामी त होइन, इन्टरटेनमेन्ट सुनाउने सुन्ने काम, तर अब दर्शकहरूले नै हामीलाई अत्ताइदिएपछि त हामीले आत्तिहाल्छौँ नि होइन।
सहज हुन्थ्यो।
सो भनिसकेपछि त्यो कहीँ न कहीँ चाहिँ त्यो कम्युनिकेट चाहिँ ग्याप भइरहेको छ भनौँ न दर्शकहरूसँग पनि।
कम्युनिकेसन ग्याप भयो।
सो भनिसकेपछि कहीँ न कहीँ तपाईँहरूले आफ्नो त्यो फाइदा चाहिँ उठाउन पाउनु भएको छैन मिडियामा, जुन तपाईँहरूले एउटा प्रिभिलेज छ त्यो चाहिँ तपाईँहरूमै गल्ती छ। सो त्यो त कहीँ न कहीँ चाहिँ त्यो कनेक्ट हुन पाउनु भएको छैन।
हजुर हजुर।
मैले अघि ठ्याक्कै विक्रमजीले भने जस्तै त्यो एउटा फेममा इन्जोय गर्न पाएको त्यो एउटा थियो भने तपाईँले चाहिँ कतिको इन्जोय गरिराख्नु भएको छ त्यो एउटा फेम, विनरको फेम हुन्छ नि। सो नेपालले त्यो इन्जोय गर्ने मौका पाउनु भयो कि भएन? सो सिचुएसनले कहीँ न कहीँ त त्यो असर त गर्यो नि, तर पनि विनरवाला त्यो फिल हुन्छ नि, I am the winner टाइपको त्यस्तोवाला भयो कि भएन?
त्यो त त्यस्तो त्यो चाहिँ अलिकति घमण्ड सुन्दा होइन, त्यसरी I am the winner भन्ने टाइपको, तर विनर त विनर नै हो होइन। अनि अर्को कुरा चाहिँ के भने सिचुएसनले फरक पार्यो। अब ठिकै छ, अहिले मेरो ब्याड सिचुएसन थियो, मेरो ब्याड सिचुएसन चलिरहेको थियो, त्यही भएर सबै भयो होला सायद। अझ लज हुन्छ नि, झन् विनर भइसकेपछि त धेरैजनाको आँखा हुन्छ क्या, धेरैजनाले हेर्ने, अब ऊ त विनर हो, एक्सपेक्टेसन नै छुट्टै हुन्छ क्या।
कस्तो विनर हुँदाखेरि पनि ब्याड सिचुएसन है हुने कि।
जति चाहिँ अरूलाई एक्सपेक्ट गर्नुहुन्छ, अब अरूले सानो कुरा गर्दाखेरि पनि ऊ त विनर होइन होइन, उसले ठुलो कुरा गरिरहेछ भन्ने जस्तो हुन्छ। तर हामीले चाहिँ धेरै मेहनतै गरेर त्यो कुरा निकाल्यौँ भने पनि मान्छेलाई कस्तो हुन्छ भने ऊ त विनर हो, विनर जस्तै आएन, त्यस्तो एउटा हुन्छ क्या। सो त्यही हो, अलिकति गाह्रो। अनि मलाई चाहिँ इन्जोय गर्न पाएन, अब अफकोर्स त्यो त पाएकै छैन होइन, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। तर मलाई केही रिग्रेट छैन, आज नपाउला भोलि नपाउला, पछि एक न एक दिन त होइन मेरो पनि दिन आउला नि भन्ने जस्तो फिल हुन्छ।
दिन आइसक्यो, आउँछ। र अब अलिकति हामी गल्तीकै कुरा गर्छौँ होइन, सो ब्याक टु गल्ती।
हजुर हजुर
यो गल्ती गल्ती गल्ती, यो गल्ती चाहिँ सायद स्टेजमा सँगै जुराएको पहिलो तपाईँले सँगै एकसाथ गाउनुभएको थियो होला होइन?
हजुर हजुर।
सो त्यसपछिको अफिसियली गीत चाहिँ तपाईँहरूको फर्स्ट टाइम हो सँगै काम गर्नुभएको, कस्तो रह्यो त एक्सपिरियन्स? सो विक्रमजी, म अलिकति सोध्न चाहेँ, तपाईँसँगै गाउनुभएको थियो, तपाईँकै गीत गाउनुभएको थियो स्टेजमा सँगै सज्जाजीले विनर नहुनुभन्दा अगाडि नै।
हजुर हजुर
सो मैले आज चेक गर्दाखेरि चाहिँ त्यो बेलै विनर चाहिँ सज्जै हुनुपर्छ है भनेर त्यो कमेन्टहरू आइरहेको थियो क्या त्यहाँ चाहिँ।
हजुर।
सो त्यो बेला कस्तो फिल भएको थियो उहाँलाई, उहाँको गीत सुन्दाखेरि, उहाँले गाएको कतिको फलो गर्नुहुन्थ्यो आइडलमा हुँदाखेरि उहाँलाई?
मैले उसलाई आइडल भन्दा अगाडि नै भेटेको थिएँ।
एकदम एकदम।
मेरो
हो,
हजुर हजुर।
नेपाल आइडल पछि मेरो फर्स्ट सो हाम्रै यो थमेलमा टर्टल लन्चमा भएको थियो।
टर्टल लाउन्जमा
अनि त्यति बेला फेरि बहिनीहरूको ब्यान्ड, ओपनिङ ब्यान्ड थियो, ओपनिङ थियो।
ओपनिङ, हामीले ओपनिङ गरेको थिएँ त्यतिखेर।
ए
अनि त्यो बेला नि मेरो इम्प्रेसन पनि ऊप्रति एकदम राम्रो भएको थियो, अँ राम्रो छ। अनि अडिसन आयो, अडिसन आउँदा आइ कहाँ देख्यो कहाँ देख्यो, पछि मलाई भाइले फोटो पठाएको थियो, दाइ यो त तपाईँको सोमा भएको बहिनी हो नि त भनेर उसले फोटो पठायो। ठ्याक्क हाम्रो मैले ब्यान्डसँग खिचेको फोटो छ नि त।
एकदम एकदम।
अनि ए ल भनेर ठ्याक्क अनि मैले बहिनीको त्यसलाई हेर्दै गएँ। मलाई फेरि मैले पहिले देखिसकेँ नि त बहिनीको सिङ्गिङ क्यापेसिटीहरू। अनि मैले हेरिरहेँ, अब त्यही हो, अब कहिले कहिले हेरिन्छ, कहिले कहिले हेरिन्न, तर
भोट चाहिँ कति
एकदम।
त्यसको तर कस्तो होइन, त्यो त फ्याक्ट कुरो हो।
हाल्नुभयो?
बहिनीले नि अब उसको सिजन 4 हेर्दैन होला तिमीले पनि होइन,
हो।
अब
त्यो फ्याक्ट होइन। तर कस्तो हुन्छ
होइन, कस्तो हुन्छ भने व्यस्तता त्यस्तै हुन्छ, अनि त्यो स्क्रोल गरिरहनु, त्यो हेरिरहनलाई पनि त्यस्तो हुँदैन।
र फेरि यस्तो हो कि फेरि यो रियालिटी सो अहिले फेसबुकको जमाना छ, जहाँबाट पनि हेरिन्छ कि जताबाट नि। अब त्यही माथि अब सज्जा बहिनीको त पहिल्यैदेखि नै अब उसको अडिसनबाट एकदम राम्रो भइरहेको नि त, उसको चाहिँ फेसबुकहरूमा आइरहेको थियो, मैले हेरिरहेको थिएँ। अनि लाइक हामीलाई आइडलमा अब हामी त स्योर थियो, किनकि सिजन 2 हुँदा नि सिजन 1लाई बोलाएको, अब हामीलाई स्योर बोलाउँछ। अनि मैले चाहिँ एक्सपेक्ट गर्थेँ कि सायद सज्जा बहिनीसँग चाहिँ मेरो हुन्छ कि भन्ने मैले पहिलेदेखि एक्सपेक्ट गर्थेँ। अनि ठ्याक्क उसँगै भयो। अनि गल्ती गरौँ, ए गल्ती गरौँ, ए गल्ती गरौँ,
हो, गल्ती गर्नु
गल्ती नै गऱ्यौँ हामीले
गल्ती गरौँ भनेर उसँग सल्लाह भयो, गल्ती गऱ्यौँ। र गल्ती 2को सिर्जना पनि उसको र मेरो त्यहीँबाट भएको, गल्ती
त्यहीँबाट।
त्यहीँबाट भएको हो।
हजुर हजुर।
त्यहीँबाट हो। गल्ती 2 बनाउने कन्सेप्ट पनि त्यहीँबाट हो।
सो पहिलो गल्तीबाट दोस्रो गल्ती तपाईँहरूसम्म पुग्नुभयो,
पहिलो गल्ती मैले सोलो गरेँ, अनि दोस्रो गल्तीमा चाहिँ उसलाई
हामी मिलेर गऱ्यौँ।
मलाई पनि इन्भल्भ गर।
होइन, पहिलो गल्ती मैले गरेँ, अनि उसलाई चाहिँ मेरो पहिलो गल्ती यस्तो छ है मेरो गल्ती भनेर उसलाई देखाएँ। अनि ल तिमीले पनि गर्नुपर्छ भनेर सँगै गऱ्यौँ।
एकदम।
सुनौँ न त पहिलो गल्ती नै, त्यसपछि हामी दोस्रो गल्तीतिर जान्छौँ। तपाईँहरूले अलिकति स्टेजकै मलाई ठ्याक्कै याद आयो होइन, सो पहिलो गल्ती सुनौँ।
तिमी भन्छौ कि यो मेरो गल्ती, म भन्छु कि यो तिम्रो गल्ती, खै कहाँनिर पो झुक्यौँ हामी, माया गर्न नजान्नु गल्ती कि माया बुझ्न नसक्नु गल्ती।
किन सोचेनौ सुरुवातमै हामीले माया न त सम्बन्ध हुन्छ, माया न त सम्बन्ध हुन्छ, यो त केवल पवित्र हुन्छ, माया आखिर माया हुन्छ। Thank you.
वाह, म त कस्तो सुनिरहेको, म त फेरि सुन्ने अब। सो अब हामी गल्ती टू,
अब गल्ती टु सुन्ने।
अब गल्ती त अब।
गल्ती टू सुन्छौँ होइन।
हजुर।
सो कस्तो लाग्छ सज्जालाई चाहिँ, कतिको फलो गर्नुहुन्थ्यो सिजन 2मा चाहिँ उहाँलाई चाहिँ होइन? उहाँले भने जस्तै अलिकति यो कुरा पनि जोडिहाल्नु। सो कतिको फलो गर्नुहुन्थ्यो अनि उहाँ एकदमै धेरै तारिफ भइरहेको हुन्थ्यो उहाँको टोनको, कहीँ न कहीँ दुईजनाको अलिकति मलाई चाहिँ मैले फिल गरेको, अब म रङ पनि हुनसक्छु, उस्तै उस्तै लाग्छ कि मलाई, हुन्छ नि गाउने शैली लाइक प्याटर्न चाहिँ अब थाहा छैन त्यो म प्रो होइन होइन, तर लाइक सुनेअनुसार हुन्छ नि, मैले सज्जालाई पनि सिजन 3मा फलो गरे अनुसार कहीँ न कहीँ चाहिँ त्यो विक्रम बरालवाला हुन्छ नि त्यो भाइब्स एन्ड टोन्स प्याटर्न चाहिँ त्यस्तो मलाई चाहिँ फिल लाग्थ्यो।
हजुर हजुर।
सो
त्यो हजुरले मात्र होइन, धेरैले भन्नुहुन्थ्यो होइन। अनि एकदम रङ होइन।
भनेपछि म रङ होइन।
त्यो कुरा चाहिँ कस्तो हुन्थ्यो भने अब त्यहाँ स्टेजमा प्र्याक्टिस गर्दादेखि लिएर त्यहाँ सबैले त्यसै भन्नुहुन्थ्यो क्या मलाई, सिजन 2मा विक्रम यस्तो थियो होइन, अहिले सिजन 3मा तिमी यस्तो छौ टाइप, त्यो भोकल मात्र होइन होइन, बिहेभियर्सहरू पनि क्या। अनि कस्तो भने सिजन 2मा दाई पनि एकदम क्वाइट क्वाइट भन्दा पनि अलिकति सङ्ग्सहरू अलि फोकस गर्ने, सङ्ग्समा फोकस गर्ने, अरू कुरामा फोकस नगर्ने। अनि त्यसपछि प्र्याक्टिसको बेलामा आफ्नो पालो कुरेर बस्ने। अनि मैले थाहा पाएअनुसार दाइको पनि बेसी नै लास्टमा प्र्याक्टिस टाइम आउँथ्यो अरे भन्ने थाहा पाएको। सो मलाई पनि त्यस्तै नै हुन्थ्यो क्या, अलिक लास्टतिर प्र्याक्टिस पर्ने, अनि त्यही पनि it's okay भन्ने त्यो अलि उ थियो। सबैले त्यसै कम्पेयर गर्नुहुन्थ्यो, विक्रम जस्तै छ तिमी। अनि सङ सेलेक्सन गरेपछि पनि एउटा सङ सेलेक्ट गरिसकेपछि त्यो सङ चाहिँ चेन्ज नगर्ने ढिट क्या, एउटा सङ समातिसकेपछि बिग्रोस् चाहे नासियोस् होइन, चाहे राम्रो होस् त्यही गीत गर्ने त्यो बानी चाहिँ ममा पनि थियो।
नराम्रो होस्, अँ।
अनि दाइमा पनि त्यही बानी रहेछ सायद, कसरी जुर्यो चाहिँ थाहा भएन, तर सुनि आएको कुरा। सो त्यही हो, सबैले त्यही भन्नुहुन्छ।
मलाई पनि के लाग्छ भने सायद तिम्रो र मेरो जुन त्यो एक्सपिरियन्स सायद एउटै भएर होला, किनकि म पनि एज अ मेरो एक्सपिरियन्स भनेको म जति पनि एक्सपिरियन्स बटुलेँ यस्तै गिग लाइफबाटै स्टार्ट भयो नि त, तिम्रो पनि त्यही भएर सायद त्यही कुराले मिलेको हो कि होला सायद।
एउटै भएर होला सायद। गिग लाइफबाटै सुरु भयो। एकदम एकदम होला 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 होला।
त्यही भएर होला। सो फलो चाहिँ गर्नुहुन्थ्यो उहाँको?
फलो
एकदमै बेस्ट लागेको चाहिँ कुन थियो उहाँको पर्फर्मेन्समा चाहिँ?
दाइको कसरी सम्झाइ बुझाउँ भन्ने सङ छ नि।
यो मुटुलाई
सुनौँ न है, अलिकति फरक है त्यो चाहिँ
ल दाइ,
ल गाइदिनु तिमीले
नर्मली उहाँले गाइराख्ने भन्दा।
मलाई राम्ररी आउँदैन दाइ, हजुरबाटै।
अमिला।
उहाँको नि पालो आउँछ नि।
बिरानो त्यो रात सम्झना दोहोऱ्याइ जाने हो, दुई मुठी हो सास कहिले छोडी जाने हो, पिर यो जिन्दगानीको सहारा एउटै भयो हो, यो मुटुलाई कसरी सम्झाइ बुझाऊ। Thank you.
वाह, कस्तो दामी, कहाँबाट आउँछ होला, हामीलाई चाहिँ किन ठग्यो भगवान्ले?
के भन्नु, होइन होइन, तपाईँहरू पनि यस्तो मजाले बोल्नुहुन्छ होइन, हामीलाई नि किन ठग्यो भन्ने हामीले कहाँ होइन।
तपाईँ यस्तो मजाले बोल्नुहुन्छ, यसरी तिमी पनि धेरै राम्रो बोल्ने रहेछ, म मात्रै रहेछ नबोल्ने, बोल्नु नआउने।
यस्तो मजाले होइन, कस्तो ठग्यो, किन ठग्यो भन्ने भइरहेछ। सो सज्जाको चाहिँ तपाईँलाई एकदम धेरै नोटिस भएको, एकदम बेस्ट लाग्ने चाहिँ कुन हो?
मलाई त किनभने संसार जित्ने आँट चाहिँ एकदमै त्यो चाहिँ कस्तो त्यो फिलै कस्तो दामी, एकदम मलाई एकदम मन पऱ्यो त्यो फिल। त्यो ठ्याक्क आफ्नै गीत जसरी उसले गाएको छ नि त, किनकि यस्तो कि अब कभर गर्नु र त्यो गीत आफूलाई परे जसरी गाउनुमा धेरै फरक हुन्छ क्या। उसले चाहिँ त्यो गीत चाहिँ लाइक मैले नै केही भन्न खोजेँ कि त्यो टाइपको मलाई चाहिँ त्यो फिल भयो कि त्यो फिल कनेक्सन। म अब झन् लाइभ हेर्दा झन् कस्तो होला होइन।
हो हो, त्यो त सिचुएसन पनि त्यस्तै नै थियो नि त, किनकि अब लास्ट आवरमा आइसकेको थियो होइन, अब कि त डु कि त डाई भन्ने खालको सिचुएसन थियो नि त त्यो त।
त्यही त।
अनि त्योभन्दा अगाडिको एक दुईवटा पर्फर्मेन्सहरू कुनै कुनै बिग्रिया पनि थियो। अनि मैले चाहेको पनि त्यही त थियो नि त, अब मैले जित्न खोजेको कुरा होइन।
मलाई चाहिँ त्यही लाग्थ्यो त्यो सङ चाहिँ कमब्याक टाइपको जस्तो लाग्यो, किनकि त्योभन्दा अगाडि तिम्रो अलिअलि कता कता लाइक एक्सपेक्ट गरे जस्तो अनुसार थिएन धेरैले।
एकदम एक दुईवटा लस्ट भए जस्तो त्यस्तोहरू थियो नि त।
त्यो अघि मैले भने जस्तो त्यो गीत चुज गर्दाखेरि अब हुन्छ नि नअट्ने, त्यस्तो रिग्रेट भएको छ होइन, मैले चाहिँ नगाइदिएको भए हुन्थ्यो होला यो गीत भनेर त्यो बिग्रिँदाखेरि त्यस्तो भएको छ?
बिग्रिँदाखेरि त त्यस्तो त स्योर फिल हुन्छ नै।
लाइक कुन चाहिँ एकदमै डिजास्टर या हुन्छ नि, अब डिजास्टर त त्यस्तो त भएको छैन जस्तो लाग्छ, तर पनि आफूलाई चाहिँ एकदमै चित्त मैले चाहिँ एकदमै नराम्रो गरेँ भन्ने त्यस्तो चाहिँ भएको छ कुनै गीत गाउँ?
अब छ नि। हाम्रो हेमन्त सरको लैजा मेरो मन आज, त्यो चाहिँ एकदमै मैले बेला बेलामा रङ डिसिजन गरेँ कि जस्तो पनि लाग्छ, तर होइन त्यो कुराले पनि मलाई ममा भएको भर्सटालिटी पनि देखियो, अलिकति भए पनि कतै कतै झल्कियो जस्तो लाग्छ। त्यही हो, त्यति धेरै नै बिग्रिएको थिएन, तर अब हल्का फुल्का पनि बिग्रिएको थियो। अब त्यो बिग्रिएको कुरालाई बिग्रियो नै भन्नुपर्छ।
त्यो बेला नराम्रो कमेन्ट्स आएको थियो?
नराम्रो कमेन्ट्स त थिएन, तर जजहरूले के भन्नुभएको थियो भने तिमीले ट्राई गर्यौ होइन, त्यो नै ठुलो कुरा हो भन्नुभएको थियो। तर मनमा चाहिँ मलाई चाहिँ कता कता परेको थियो क्या, अब हुन्छ नि मैले योभन्दा बेस्ट गर्न सक्थेँ, किन भएन मेरो होइन, त्यो मुडै अर्कै भएको थियो क्या त्यतिखेर मलाई। अनि त्यो पर्फर्मेन्स सकिसकेपछि मेरो मुडै कस्तो भयो क्या, थुक्क मैले गर्न सक्ने पनि गर्न सकिनँ जस्तो फिल भयो क्या। त्यही हो, अरू त ठिकै थियो।
ओके, अब हामी कुन सुन्ने त? लैजा चरी सुन्ने कि लैजा चरी रे के अरे लैजा रे
लैजा प्लिज।
होइन, संसार जित्ने आँट भनिदिउँ न।
सुन्ने कि संसार?
ल संसार जित्ने आँट नै हाम्रो म्याक्सिममले मन पराउनु भएको गीत होला सायद।
ल
तिमी नै हौ पछि संसार जित्ने चाहिँ म्याक्सिममले मन पराउनु भएको गीत हो। ल तपाईँहरूको लागि। हो ना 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 ना। म संसार जित्ने आँट गर्दैछु, मात्र तिमी मेरो साथ बसिदेऊ। भविष्यले गाउने गीतमा रच्दैछु, मात्र तिमी सुरमा ताल मिलाइदेऊ। यही हो अर्थ रच्नुको, इतिहासमा अमर रहोस् तिम्रो र मेरो कहानी सधैँ सदा।
ओ
Thank you.
दामी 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 दामी। ओ म चाहिँ यहाँ आज हेर हेरै हुने भयो कि के भइरहेछ भनेर कस्तो।
आँखा लाग्ला नि के?
होइन, लाग्दैन लाग्दैन, मैले राम्रोसँग हेरेको, एकदमै पोजिटिभसँगले हेरेको होइन।
हजुर एकदम thank you, thank you.
सो अब चाहिँ हामी गल्तीतिरै जान्छौँ। गल्ती 2 अब रिलिज भइरहेको छ, कतिले हेर्नु भएको छैन भने प्लिज गएर हेर्नु होला। गल्ती 2 भनेर तपाईँले सर्च गर्न सक्नुहुन्छ र जसमा चाहिँ सुरसिन ठकुरी र त्यसै गरी
र रेसमा
रेसमा घिमिरे
रेसमा घिमिरेको चाहिँ अभिनय रहेको छ। किन तपाईँहरूले गर्नु भएन? यति राम्रो
हाम्रो पनि छ होला लास्टमा अलिअलि
हाम्रो लास्टमा छ नि त, त्यो लिपसिङ पार्टहरू छ।
भन्छ तपाईँहरू, लाइक मिलाउनु त आउनु भएको लिपसिङ मात्र छ,
अलिक
हामी चाहिँ लास्टमा चाहिँ हामी पनि छौँ है।
यो चाहिँ हामीले गएको भनेर।
हाम्रो है।
ओके, सो गल्ती 2 पनि हेरौँ न। भिडियोलाई चाहिँ डिरेक्सन गर्नुभएको छ निकेश खड्काले, जुन चाहिँ 1 पनि उहाँले गर्नुभएको थियो।
यस हजुर हजुर
एकदमै राम्रो डिरेक्टर दाई हाम्रो निकेश दाईले गर्नुभएको छ होइन। सो होप म पनि हामी इन्टरभ्यू सकिने बित्तिकै हेर्नेछौँ, एकदमै राम्रो बनेको छ भनेर मलाई पनि आश गरेको छु मैले पनि। र दाइले भनेअनुसार चाहिँ एकदमै फिल्मी टाइपले एकदमै हामीले खतरा बनाउन खोजेको छौँ, मेरो पनि भर्जन राख्थ्यो है भनिराख्नु भएको थियो निकेश दाइले।
हजुर
सो अलिकति गल्ती 2 नै सुनौँ न त।
हुन्छ।
कुहिरो नै कुहिरो छ, अन्धकार छ यत्र तत्र, तिमी छैनौ केही छैन, छु त केवल अलपत्र।
चिर्न सके अन्ध्यारोलाई उज्यालो नै भेटिन्छ, आफ्नै धड्कन छामी हेर मेरो याद मेटिन्छ। Thank you.
यति मात्र हो, बाँकी त अब भिडियो हेर्नुपर्छ होइन।
बाँकी त हेर्नु होला। हजुर
बाँकी भिडियो हेर्नु।
सो यो बाँकी हेर्नको लागि चाहिँ गल्ती 2 हेर्नुपर्छ। र अलिकति मलाई ठ्याक्कै सोध्न मन लागिहाल्यो, यो तपाईँहरूको प्याटर्न त यो भयो, यो बाहेक लाइक अलिकति आफ्नो एकजना पूर्व एकजना पश्चिमको, तपाईँहरू दुवैजना पूर्व पश्चिमको हुनुहुन्छ, सो आफ्नो भाका लाइक स्पेसल भाका त्यस्तो आउँछ तपाईँहरू दुवैजनालाई, पूर्व पश्चिमको भाका भनेर एकदमै धेरै
भाका भन्दा पनि सुनिन चाहिँ सुनिन्छ। अब पूर्वमा त कति छ, अब के चाहिँ भन्ने, अब पूर्वमा त हाकपारेदेखि लिएर मारुनीदेखि लिएर के के छ होइन, अब सबै सुनिरहेको हुन्छौँ। त्यही हो। अब दादाको चाहिँ
लाइक अलिकति पूर्व पश्चिम मिक्स भयो भने चाहिँ कस्तो सुनिन्छ भनेर भन्न खोजेको हो क्या मैले चाहिँ खास।
खोइ
अब म पनि त्यो यो सुन्ने गर्छु, तर कहिले ट्राई चाहिँ गरिनँ है। अब हाम्रो आइडलमा चाहिँ लोकदोहोरीमा चाहिँ अब आफ्नो लाइक कल्चर ढल्काउनु भन्दा नि अब आफ्नो क्यापेसिटी देखाउन पनि हामीले गायौँ है।
आफ्नो कल्चर ढल्काउनलाई कल्चरल सेसन हुन्छ नि।
अब तर जस सुनिरहेको हुन्छु।
तपाईँलाई कुन गाउनुभएको थियो हजुरले?
मैले सालेजु गाएको थिएँ।
तपाईँले
मैले चाहिँ मारुनी पैसा झार मारुनी गएको थिएँ।
पैसा झऱ्यो?
पैसा झर्न बाँकी
भोट चाहिँ झऱ्यो?
त्यो दिन चाहिँ झऱ्यो है रे कि।
झऱ्यो थियो। अलिकति सुन्नु न, मैले खास जोड्न खोजेको चाहिँ हल्का पूर्व पश्चिम यो हुन्छ नि त्यो भाकाको कुराहरू आउँछ अलिकति कल्चर, किनभने तपाईँहरू दुवैजनाको प्याटर्न एउटै छ। सो यो बाहेक अलिकति फरक कस्तो सुनिँदो रहेछ भनेर यो जति पनि सोमा हेरिसक्नु भएको उहाँले बिर्सि पनि सक्नुभयो होला, अलिकति रिमाइन्ड पनि हुन्छ।
थोरै।
दाइबाट सालेजु।
वर्षायाम लाग्यो यो सेती खोला सालैजु उर्लेछ बेसरी, हितैको माया भेट भएको आज सालैजु बात मारु कसरी, बात मारु कसरी, रिमे म्युमे दोरीमा झरेर बसु आज रमाइलो गरेर, रिमे म्युमे दोरीमा झरेर बसु आज रमाइलो गरेर।
हाई
हे स्याबास, ल thank you.
स्याबास। ओहो, जे पनि सुहाउने हो, जे पनि सुहाउने, किन यस्तो? अब यताबाट सुन्नु पर्ला।
मेरो चाहिँ मैले पैसा झार मारुनी गाएको थिएँ, त्यही अलिकति है त,
पैसा चाहिँ छैन।
झार्नुपर्छ जसरी भए नि।
विक्रम चाहिँ सोच्दै हुन्छ कति निकाल्ने भनेर।
हा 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 हा। वारी तुवालो कमै पारी तुवालो, वारी तुवालो कमै पारी तुवालो, आँगनैमा नाची नाची लाउली पुवालो, आँगनैमा नाची नाची लाउली पुवालो, वारी फरिया कमै पारी फरिया, वारी फरिया कमै पारी फरिया, भेनाजुले पैसा दिए लाउँथे फरिया, भेनाजुले पैसा दिए लाउँथे फरिया। आहा हा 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 आहा हा हा हा।
अरे वाह, कस्तो मिठो सुनेको, कस्तो राम्रो, एकदमै एकदमै राम्रो।
Thank you.
लाइक भेटेर हुन्छ नि, मलाई एकदमै मनपर्ने भनेको यही हो कि।
हजुर,
सो यसरी लाइभ भेटेर मेरो कामको एकदम मनपर्ने पार्ट चाहिँ यो हो क्या, हुन्छ नि लाइभ बसेर सुन्न पाउँछ नि, दङ्ग परेर कस्तो खुसी लाग्छ कि हुन्छ नि यसरी सुन्न पाउँदाखेरि।
पार्ट, हजुर हजुर
र पक्कै पनि एकदमै दुवैजनालाई बधाई छ फेरि पनि गल्ती दुईको लागि, Best wishes.
हजुर।
र अब चाहिँ अन्त्यतिर आइसकेका छौँ। सो नेपाल आइडलकै फेमबाट हुनुहुन्छ दुवैजनाको एकदमै एउटै मिल्ने चिज चाहिँ के छ? नेपाल आइडल भन्ने बित्तिकै के सम्झिनुहुन्छ हुन्छ नि, नेपाल आइडलको मेमोरिज चाहिँ के छ?
नेपाल आइडलको मेमोरी भन्ने बित्तिकै मैले त स्टेज सम्झिन्छु होइन, किनकि नेपाल आइडल भन्ने बित्तिकै मेन नै त्यही स्टेज हो नि त होइन।
मैले स्टेज सम्झिन्छु मैले।
त्यही भएर मैले चाहिँ ठ्याक्कै नेपाल आइडल भन्ने बित्तिकै त्यो स्टेज र त्यहाँ मैले पर्फर्म गरेको त्यो कुरा सम्झिन्छु।
ओके, तपाईँलाई के छ कि धमिरो भइसक्यो?
मेरो कि त्यही स्टेजै हो, किनकि हामीले त्यो स्टेजमा पर्फर्म गऱ्यौँ, अब त्यही स्टेजमा हाँस्यौँ, अब एलिमिनेसन हुँदाखेरि हामी सँगै पनि रोयौँ है।
धमिलो त्यही स्टेजबाट धेरै कुरा। हजुर,
अनि त्यही स्टेजमा हुँदाखेरि हामीले स्याबासी पनि पायौँ, कमेन्ट राम्रो सजेसन पनि पायौँ, नेगेटिभ कमेन्टहरू पनि पायौँ। त्यही भएर त्यो स्टेज चाहिँ अझ नै त्यो स्टेजमा गएर गाउन पाएँ भने त जस्तो मलाई त हुन्छ त्यो त्यही
त्यही स्टेजबाट नै फेम पायौँ एउटा होइन। सो सबै कुरा त्यही स्टेज नै सम्झिन्छौँ मेन, अनि
नेम फेम
त्यही त।
त्यसपछि भनेको हाम्रो जजहरू। हजुर हजुर हजुर,
जजहरूलाई सम्झिनु। मैले अघि यसो कुरा गर्दाखेरि कहीँ कहीँ कतै कतै हजुर चाहिँ इन्दिरा जस्तो जस्तो हो कि भन्ने चाहिँ मलाई त्यो फिल भएको क्या, लाइक हेरिराख्दाखेरि हुन्छ नि, त्यस्तो कमेन्ट्स पाउनु भएको छ कतै?
धेरै धेरै त्यो पनि धेरै होइन। झलक्क हेर्दाखेरि इन्दिरा म्याम जस्तो जस्तो, तर हुन चाहिँ होइन है, नराम्रो नलिनु होला, तर इन्दिरा म्याम जस्तो रिफ्लेक्ट हुन्छ भन्नुहुन्छ क्या कतिजनाले। अनि मिनी इन्दिरा पनि भन्नुहुन्थ्यो कतिजनाले मलाई होइन। अब केही फरक पर्दैन।
जजहरूको एकदम धेरै मिस हुने कुरा चाहिँ के हो? लाइक के कुरा चाहिँ के बोलीमा या कमेन्ट्सहरूमा चाहिँ के चाहिँ एकदमै मिस हुन्छ?
मलाई चाहिँ जजहरूको एकदम मिस हुने कुरा भनेकै उहाँहरूले गर्नुभएको कमेन्ट्स होइन, एकदम जेन्युन नै हुन्थ्यो। अब हामीले टिभीमा हेर्दा त अब कतिजनाले बनावटी हो जस्तो भन्नुहुन्छ होइन, तर त्यो कुरा चाहिँ जेन्युन हो क्या होइन, त्यहाँ जे हो त्यही भन्नुहुन्छ। अब नत्र त बिग्रेकोलाई पनि राम्रो भनिहाल्नु, राम्रो भन्ने त कुरै भएन नि होइन, बिग्रेकोलाई बिग्रेको, राम्रोलाई राम्रो भन्नुहुन्छ। सो जजहरूको कमेन्ट्स चाहिँ एकदम मिस हुन्छ क्या, त्यही कमेन्टले गरेर आज यहाँ छौँ हामी। सो त्यही
अहिले चाहिँ कतिको उहाँहरूले तपाईँहरूलाई लाइक कति टचअपमा हुनुहुन्छ उहाँहरूसँग हुन्छ नि?
छौँ, टचअपमै छौँ। अब सरहरूको गीतहरू पनि गाइरहेछौँ एउटा दुइटा, अब त्यो पनि पेन्डिङमा छ, आउन बाँकी छ होइन। त्यही हो, टचअपमै छौँ।
यता चाहिँ विक्रमजी हुनुहुन्छ कि नै?
म पनि छु। अब न्यु सरसँग पनि मैले प्रोजेक्ट पनि गरेको छु। एकदम ब्याङसँग आउने तयारी भइरहेछ।
कुरा
र काली सरसँग पनि अब फेसबुकमा कुरा भइरहेको हुन्छ। इन्द्र म्यामसँग चाहिँ अलि अलि टचमा छैन, तर अब जस अब उहाँसँग अब यस्तै कुराकानी, यस्तै अब यस्तै ओकेजनहरूमा भेट्दाखेरि चाहिँ उहाँले जस धेरै नै तारिफ गर्नुहुन्छ, त्यो चाहिँ एकदम मजा लाग्छ।
अलिकति कुराकानी भएर आउँछ। एकदम एकदम
ओके, सो नेपाल आइडल यो चाहिँ लास्टमा छौँ अब हामी। नेपाल आइडल केही दुवैजना फेमबाट भएपछि नेपाल आइडलबाट नेपाल आइडल भइरहेको छ होइन। सो नेपाल आइडल पछिको जर्नी पनि तपाईँहरूले गरिराख्नु भएको छ, लाइक गाह्रो सजिलो जस्तो बितिरहेको छ। नेपाल आइडलबाट निस्केको सुरु सुरुमा चाहिँ के हुन्थ्यो भने कुनै पनि रियालिटी सोबाट जाँदाखेरि चाहिँ मान्छे हराउने, अघि भने जस्तै हुन्छ नि, नेपाल आइडल भनेको छ पहिला पनि नेपाली ताराहरू हुन्छ नि, रियालिटी सोमा रियालिटी सोसम्म हुने, तर त्यसपछि चाहिँ विजेताहरू पनि कहाँ हो कहाँ, लाइक त्यहाँको प्रतिस्पर्धीहरू पनि कहाँ हो कहाँ भन्ने हुन्थ्यो क्या। तर नेपाल आइडलमा चाहिँ त्यो ठ्याक्कै चेन्ज भयो जस्तो मलाई फिल हुन्छ। कतिजना अहिले काम पनि गरिराख्नु भएको छ, बुद्ध लामादेखि प्रताप दास होइन, सो रवि वर्ड, अब हजुरहरू पनि यहाँ हुनुहुन्छ। सो नेपाल आइडल फेम भन्ने बित्तिकै चाहिँ कसलाई चाहिँ एकदम तपाईँहरू सम्झिनुहुन्छ? सिजन 1देखि नै टक्कै हेर्दाखेरि नेपाल आइडल भन्ने बित्तिकै चाहिँ कसलाई सम्झिनुहुन्छ तपाईँहरूले चाहिँ हुन्छ नि? सो को देखेर चाहिँ अलिकति इम्प्रेस हुनुहुन्छ, जसको चाहिँ अहिले करियरहरू पनि बनिरहेको छ नेपाल आइडलको? मलाई लाग्छ सबैजना व्यस्तै हुनुहुन्छ, सिङ्गिङ फिल्डमै हुनुहुन्छ होइन।
व्यस्तै हुनुहुन्छ। हजुर हजुर।
सबैजना व्यस्तै हुन्छ।
सो कसको चाहिँ हुन्छ नि व्यस्तता देखेर चाहिँ ओहो गरिरहेको रहेछ है यो नेपाल आइडल, लाइक तपाईँले त सिजन 1 2 फलो गर्नुभयो, उहाँको साथीहरू पनि अझै हुनुहुन्छ होइन। सो एकदम व्यस्तता देख्दाखेरि चाहिँ को लाग्छ अलिक व्यस्त भएको या वाउ जस्तो लाग्ने चाहिँ?
अब वाउ लाग्ने त अब दाईहरू नै हुनुहुन्छ होइन। अनि अब व्यस्तता देख्दाखेरि चाहिँ अब सबैको आफ्नो आफ्नो छुट्टै छ, सबैले आफ्नो आफ्नो तरिकामा गरिरहनु भएको छ, कोही न कोही कतै न कतै केही न केही चिजमा व्यस्त भइरहनु भएको छ। सो व्यस्तता देख्दाखेरि चाहिँ त्यो डाहा चाहिँ होइन होइन, तर एटलिस्ट ए गरिरहेको रहेछ, राम्रै भइरहेछ उसको पनि भन्ने। अनि त्यतातिर भन्दा पनि मलाई चाहिँ कस्तो हुन्छ भने त्यतातिर फोकस हुनुभन्दा पनि आफ्नो चाहिँ गर्नु छ भन्नेतिर चाहिँ फोकस बेसी हुन्छ क्या। किनकि अब उहाँहरूले त गरि नै रहनु भएको छ होइन, आफ्नो के निक्लिँदैछ त त्यो कुरामा चाहिँ फोकस गर्नु जरुरी छ। सो म चाहिँ त्यो कुरा चाहिँ बेसी फोकस गरिरहेको छु अहिले। अब बिस्तारो आज गल्ती आयो होइन, अब बिस्तारो अर्को आउँदैछ, बिस्तारो आउँदैछ, अब बिस्तारो म पनि निक्लिँदैछु होइन। अब आफ्नै कम्पोज भन्नाले आफ्नै टिमसँगको काम एउटा छुट्टै आफ्नै के भन्ने अब आफ्नै क्रिएसन होइन, त्यो पनि निकाल्ने क्रममा छौँ। त्यो त धेरै भनिसकेँ, तर के मिलिरहेको छैन, के मिलिरहेको छैन, सायद पहिलो काम भएर होला क्या मेरो। किनकि पहिलो काम चाहिँ जहिले पनि एक्सपिरियन्स नभएर अथवा के कुराले के कुराले ल्याक भइरहेको हुन्छ नि त। सो मेरो पहिलो काम भएर अड्किरहेको होला, त्यो आइसकेपछि त ब्याक टु फर्म हुन्छ होला सायद।
ओके, भनिसकेपछि त्यसको प्रतीक्षामा हुनुहुन्छ।
एकदम एकदम।
र विक्रमजी पनि त्यस्तो लाइक नेपाल आइडलको बाट निस्किनु भएको जति पनि हुनुहुन्छ उहाँहरूमा चाहिँ तपाईँले एकदम नोटिस गर्नुभएको, उसले चाहिँ गरिरहेको छ है या उसको चाहिँ व्यस्तता बढिरहेको छ भन्ने त्यस्तो?
अब हामी त अब सबैजनासँग म टचमै छु, सबैको कामहरू पनि लाइक कस्तो हुन्छ नि, हामी एकदम ट्रान्सप्यारेन्ट राख्छौँ कि ल अब फेसबुक भएपछि त झन् सबै कुरा देखिने भयो होइन।
सजिलो भयो।
त्यस्तो डाहा त कहिले हुन्न, किनकि अब आफूले ए डाहा भन्न आयो, सरी नेगेटिभ माइन्ड भयो।
जहाँ भन्नाले पनि हुन्छ नोटिस लाइक।
त्यस्तो नोटिस त भइरहेको छ, तर कस्तो हुन्छ भने लाइक अब खुसी मन लाग्छ, लाइक यो मान्छेले नै आफ्नो ठाउँमा गरिरहेको छ है, खुसी लाग्छ, किनकि हामी सँगै एउटै ब्याचको ब्याचै भनौँ है।
I agree with that.
अनि लाइक अब कि म आफ्नो ठाउँमा केही नगरेर होइन, लाइक कतै पनि अफर नआएर भुक्का भएको भए सायद त्यो एउटा आत्तिन्थ्यो होला मन होइन, लाइक तर म पनि आफ्नै प्रोजेक्टहरूमा बिजी छु है, त्यसले गर्दा पनि लाइक नोटिस भए पनि उनीहरूको बारेमा मात्रै सोच्ने त्यो उनी हुन्न कि, ध्यानै हुन्न कि, लाइक किनकि हामी नै आफ्नो काममा बिजी छौँ नि त। तर टच भइरहेको छ, जस एकअर्काले एकअर्काको कामहरूलाई अब सेयर गरिरहेको हुन्छ, राम्रो छ होइन, लाइक राम्रो सुझाव सल्लाह दिइरहेको हुन्छ, नराम्रो छ नराम्रो छ है भनिरहेको हुन्छ। मैले पनि इभन साथीहरूलाई भेटेँ भने यस्तो गर्नुपर्ने तिमीले किन गरेनौ है, हामी जस्ट त्यो भइरहेको छ, एकअर्कालाई सम्झाउनुदेखि लिएर लाइक इन्करेजदेखि लिएर सबै कुरा भइरह, त्यही भएर नोटिस पनि सबैको भइरह र सबैको काममा चाहिँ हामी सबैजना उत्तिकै Satisfy छौँ र एकअर्कालाई हामीले नि जस सपोर्ट पनि गरिरहेछौँ।
Involve.
र पक्कै पनि त्यो चाहिँ एउटा देखिरहेको छ नेपाल आइडलको टिम जो जति पनि निस्किनु भएको छ सबैजना कहीँ न कहीँ बिजी, लाइक कोही नाम आइरहेको छ, भर्खरै बुद्ध लामाजीको पनि आइरहेको थियो भनौँ न, बुद्ध लामादेखि सज्जासम्म आइपुग्दाखेरि सबैजना बिजी नै हुनुहुन्छ क्या, त्यो बिचमा जति पनि आउनुभयो काम गरिराख्नु भएको छ, यो एउटा राम्रो कुरा पनि होइन, सो राम्रो फाइदा भइरहेको छ।
हजुर। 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 एकदम धेरै नै।
र thank you so much दुवैजनालाई।
Thank you.
कति कुराहरू हामीले जोड्न चाह्यौँ, कति जोडिएन होला, सो फेरि हामी अर्को भेटमा चाहिँ कुराकानी गर्नेछौँ सज्जाजीसँग, पक्कै पनि एक्लै बसेर हामी कुरा गर्नेछौँ नेक्स्ट टाइम होइन।
हस्, thank you. Sure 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 sure.
so यो चाहिँ अहिलेदेखि मैले तपाईँको अपोइन्टमेन्ट लिइसकेको छु, यहीँ नै भन्न पाइँदैन होइन।
Sure sure.
सो विक्रमजीसँग त हाम्रो भेटघाट भइ नै हाल्छ नयाँ नयाँ गीत सँगसँगै, अब हाम्रो यसरी नै
हजुर, भइहाल्छ।
हजुर, एकदम।
स्टुडियो देखिहाल्नु भएको छ, सो अब कन्टिन्यू हुनेछ हाम्रो कुराकानी। Thank you so much र बेस्ट विसेस गल्ती दुईको लागि।
हजुर।
अन्त्यमा के छ?
अन्त्यमा त्यही हो होइन, अब सबैले माया गरिदिनु भएको छ, गरिरहनु भएको छ, अझै गर्नुहुन्छ भन्ने आश छ। अनि हामीलाई अब यसरी नै देख्न चाहनुहुन्छ भने अझै साथ दिनु होइन, विश्वास गर्न नछोड्नु होला। तपाईँहरूकै विश्वासले गरेरै सबै कुरा कायम भइरहेको छ। अनि स्पेसली thanks to अब हाम्रो गल्ती टूको टिम होइन, अब जतिजना पनि हुनुहुन्छ, प्रदीप दाई, निकेश दाईदेखि लिएर होइन, अब हाम्रो विक्रम दाई, अनि अब रिसेन्टली भिडियोमा हुने हाम्रो सुरज सर, अनि त्यसपछि रेशमा दिदी, अनि सबैजनालाई, अनि स्पेसली thanks to चाहिँ हजुरलाई पनि होइन, सिनेपार्टी टिमलाई हाम्रो यति मिठो इन्टरभ्यू लिइदिनु भयो। सो त्यही हो, सबैजनाले माया गरिदिनु भएको छ, एकदमै धेरै धेरै धन्यवाद।
विक्रमजी के भन्नुहुन्छ?
म पनि फर्स्ट त गल्ती टिमलाई नै एकदम thank you भन्न चाहन्छु, किनकि त्यो विश्वासले गर्दा गल्तीदेखि हामी गल्ती टूमा आयौँ नि त।
गल्ती गरिरहेछ।
गल्ती गरेर आयौँ। त्यही भएर विशेष त प्रदीप दाईलाई एकदम thank you भन्न चाहन्छु, किनकि हाम्रो सम्बन्ध नेपाल आइडल भन्दा नि 2 वर्ष अगाडिको सम्बन्ध दाइसँग, अहिले आएर नि त्यो सम्बन्ध कायमै छ। र गल्तीबाट बनेको सम्बन्ध जस्तै कल्याण सिंह दाईसँग बनेको, उहाँ चाहिँ कम्पोजर हुनुहुन्छ, विशाल पौडेल दाई एरेन्जर, प्रदीप जोशी दाई उहाँ चाहिँ मिक्सिङ गर्ने दाई हुनुहुन्छ।
एकदम।
उहाँसँग नि अझै नै सम्बन्ध बलियो बनेछ र त्यो सम्बन्धको रिजल्ट गल्ती टू नै हो। प्लस त्यो गल्ती टूमा हाम्रो नयाँ गल्ती गर्ने मान्छे पनि एड हुनुहुन्छ, त्यो पनि लाइक
सो मिलेर हामीले गल्ती गरिरहेछौँ भनेर।
ठिकै छ।
टिमलाई पनि हो, प्लस मेरो लागि नै एकदमै एकदम ठुलो कुरा हो, किनकि लाइक बहिनी पनि लाइक बहिनी, किनकि बहिनी र मैले चाहिँ लाइक एउटै भोगाइ जस्तो लाग्छ र है, अनि लाइक एउटै भोगाइ भएको मान्छे, एउटै म्युजिक सेन्स भएको मान्छे सँगै गर्नु पाउँदा नि त्यो छुट्टै मजा हुन्छ कि होइन भने।
एकदम एकदम।
र तपाईँलाई पनि र सम्पूर्ण सिनेपार्टी फ्यामिलीलाई पनि एकदम thank you भन्न चाहन्छु हाम्रो मनको कुराहरू राख्न पाएँ होइन। र सम्पूर्ण हजुर सम्पूर्ण श्रोता दर्शकहरूलाई पनि एकदमै thank you भन्न चाहन्छु।
कति कुराहरू आए, कति कुराहरू आएनन्।
यही माया अझै बरकरार रहिरहोस् र यही हामीले चाहिँ हाम्रै त्यही माया चाहिँ हामीले प्रोजेक्ट हाम्रो गीत मार्फतै हजुरलाई चाहिँ पोख्ने हो र त्यही वातावरण सधैँ सधैँ सिर्जना भइरहोस्, यति भन्न चाहन्छु।
माया चाहिँ हाम्रो प्रोजेक्टमा देख्न पाऊँ होइन दाइ? हजुर, एकदम एकदम।
Thank you.
Okay, thank you so much. कति धेरै बोल्न थाल्नुभएछ विक्रमजी, एकदमै राम्रो।
Thank you.
Thank you so much
Thank
हस्, thank you, thank
दुवैजनालाई
you, thank you, thank you,
you,
र फेरि पनि बेस्ट विसेस गल्ती दुईको लागि र हेर्नु होला गल्ती दुई, सर्च गर्नु होला फटाफट गएर। Thank you so much, thank
thank
thank you, thank
you.
you.
you.